The 24 auxiliary verbs वा यसैलाई हामी हेल्पिङ भर्ब्स पनि भन्दछौँ। हामी 24वटा जो अपरेटर भर्बहरू छन् त्यसलाई चाहिँ हामी अपरेटर भर्ब्स पनि भन्दछौँ, किनभने यिनीहरू पछि हामी नोट थप्न सक्छौँ कि। अब कुनै पनि वाक्यलाई, कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो भने हामी यी 24वटा हेल्पिङ भर्ब पछि नै नट थपेर नेगेटिभ बनाउने हो। हामी नेगेटिभ बनाउँछौँ। अब यहाँ यी जो 24वटा हेल्पिङ भर्ब्सहरू छन् यिनीहरूलाई चाहिँ हामी चारवटा भागमा बाँडेका छौँ। चारवटा भागमा बाँडेर हामी सिक्न सक्छौँ। यहाँ एउटा भइदियो बी भर्ब, अर्को do verbs, तेस्रो have verbs, चौथो मोडल भर्ब। यहाँ चाहिँ बी भर्ब्स पाँचवटा छन्, हामी हेर्न सक्छौँ। ती हुन् is, am, are, was, were. ध्यान दिनुहोला, WAS was भन्नुहोला है, WERE वर भन्नुहोला। वाज वर, वाज होइन, वेयर होइन। दुई नम्बरमा do verbs. Do verbs तीनवटा छन्, do, did, does. त्यसपछि चाहिँ have verbs. Have verbs पनि तीनवटै छन्, ती हुन् have, had र ह्याज। र अब हामी मोडल भर्ब हेरौँ। मोडल भर्ब चाहिँ 13वटा छन्, ती हुन् can, could, shall, should, will, would, may, might, need, dare, must, ought to, used to. यसरी चाहिँ हेल्पिङ भर्ब चाहिँ जम्मा 24वटा छन्। अब 24वटा भनौँ न अपरेटर हेल्पिङ भर्ब्सहरू। अपरेटर हेल्पिङ भर्ब्स हामीले अपरेटर पहिले पनि भनेको, यसलाई अपरेटर हामीले किन भन्यौँ त अपरेटर हेल्पिङ भर्ब्स? किनभने यिनीहरू पछि हामीले वाक्यलाई नेगेटिभ बनाउनलाई यिनीहरू पछि हामी नट थप्न सक्छौँ। जस्तै यहाँ हामी हेरौँ न अगाडि, यहाँ हेरौँ त, यहाँ छ नि, यिनीहरू पनि त हेल्पिङ भर्ब्सै हुन्। यहाँ हेर्नुहोस् त, 1 नम्बरदेखि यहाँ चाहिँ कति 24 नम्बरसम्म, 24वटै है, 24वटै। यहाँ हेरौँ न, इज पछि is not, am पछि नट थपियो एम not, are पछि नट थपेर are not, was not, वरको वर not, डुको do not, डिडको did not. यसरी चाहिँ जति पनि छन् सबै पछि चाहिँ नट थपिएको हो। एउटा कुरा के ध्यान दिनुहोला भने यहाँ हेर्नुहोस् त, 12 नम्बरमा, 12 नम्बरमा के छ, सबै नट चाहिँ हेल्पिङ भर्ब पछि स्पेस छ, त्यसपछि नट छ। तर चाहिँ can not चाहिँ जहिले पनि सँगै लेखिन्छ के। यो 12 नम्बर हेर्नुहोस् त, can not चाहिँ जहिले पनि जोडेर लेख्नु होला है, अलग गरिएमा त्यसलाई अशुद्ध मानिन्छ, त्यसैले अन्य त होइन, क्यान नटलाई सँगै लेख्नु होला। त्यसपछि यहाँ चाहिँ अर्को पनि हेरौँ, 23 नम्बर र 24 नम्बर। अब ओट टूको नेगेटिभ बनाउनु पर्यो भने ओट पछि नट दिनु होला, टु पछि नदिनु है। जस्तै ओट टु छ भने ओट not to दिनु होला। अब युज टु छ भने युज not to दिनु होला है। ल अब जस्तै यहाँ पनि हेरौँ न हामी, यहाँ इक्जाम्पल यहाँ के छ 23 नम्बरमा I ought to wait, त्यसको नेगेटिभ के बनाइयो त I ought not to wait. अब मैले चाहिँ सुरुमै के भने यिनीहरूलाई अपरेटर्स पनि भनिन्छ, किनभने यिनीहरू पछि हामी नट थप्न सक्छौँ र यिनीहरूलाई नै युज गरेर हामी त्यो क्वेसन पनि बनाउन सक्छौँ। भनेको यस नो क्वेसन बनाउनलाई पनि हामीलाई यी हेल्पिङ भर्बहरू नै चाहिन्छ। अब यहाँ हेरौँ न, यहाँ के छ भने एउटा कुरा यहाँ ध्यान दिउँ, हामी is नटको छोटो रूप इजन्ट लेख्न मिल्छ, इजन्ट है, इजन्ट हामी लेख्यौँ। एम नटको एमन्ट नलेख्नु होला, एम नटको आरन्ट हुन्छ, are नटको आरन्ट हुन्छ, वाज नटको वजन्ट हुन्छ, वर नटको वन्ट हुन्छ। यसलाई वन्ट पढ्नु होला है, वन्ट वन्ट वन्ट। अनि फेरि त WONT के पढ्ने त? WONT जस्तै SHANT shan't र WONT won't हुन्छ, वोन्ट। त्यो WERENT want भयो, यो चाहिँ WONT यो वोन्ट भयो, यो ध्यान दिनु होला है। अब के छ भने यो हामी यहाँ जाउँ त दुई नम्बरमा। दुई नम्बरमा के छ भने एम नटको हामी एमन्ट दिन मिल्दैन, आन्ट दिनु होला। एमन्ट पनि दिइन्छ तर आयरल्यान्डको इङ्ग्लिसमा, स्कटल्यान्डको इङ्ग्लिसमा दिने चलन छ। त्यतातिर त्यो इङ्ग्लिसमा, आयरल्यान्ड र स्कटल्यान्डको इङ्ग्लिसमा एमन्ट पनि चल्छ। तर हामीले सिक्ने गरेका अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिसमा चाहिँ एमन्ट लेखिँदैन, आन्ट नै लेखिन्छ। क्वेसन ट्यागमा युज गर्नुहोला। जस्तै हुन्छ नि, अब he is fine, यसको क्वेसन ट्याग हामी बनाउँछौँ नि, इजन्ट he. त्यस्तै I am fine, aren't I भनेर दिनुहोला है, एमन्ट I दिइँदैन। ल, त्यसपछि अर्को यहाँ चाहिँ के हामी हेऱ्यौँ भने यो यतातिर जाउँ त एकछिन, यो यहाँ हो हामीले के पढ्यौँ त, त्यही चाहिँ हेल्पिङ भर्ब पछि नट थप्ने, नेगेटिभ बन्छ। अब जस्तै के छ, सबभन्दा पहिला हामीले स्क्यान गर्ने सेन्टेन्सलाई मतलब एकदम राम्ररी ध्यान दिएर त्यसमा चाहिँ हेल्पिङ भर्ब पत्ता लगाउने। जस्तै अफर्मेटिभ स्टेटमेन्ट हेर्नुहोस् त, अब स्टेटमेन्ट चाहिँ अफर्मेटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। त्यसैले यहाँ हेर्नुहुन्छ अफर्मेटिभ स्टेटमेन्ट, नेगेटिभ स्टेटमेन्ट भनेर दिएको हुँ के। अब यहाँ हेरौँ त, यहाँ के छ भने he is reading, यसमा त is helping verb हो, तपाईँलाई थाहा छ, तपाईँले लर्न गरिसक्नुभयो वा लर्न गर्नुहोला कि इजलाई पहचान्नुहोला, इज एउटा हेल्पिङ भर्ब हो र इज पछि नट दिएर नेगेटिभ बनाइयो, भइहाल्यो। हेर्नुहोस् त he is reading अनि भयो he is not reading. अनि त्यसपछि के छ, अब यसैलाई चाहिँ I am drinking juice, त I am not drinking juice. 3 number हेर्ने हो भने you are writing, you are not writing. जहिले पनि चाहिँ हेल्पिङ भर्ब पछि नै नट थप्नुहोला। र हामीले इन्ट्रोगेटिभ वा भनौँ न क्वेसन बनाउनु पर्यो भने के गर्ने त, क्वेसन बनाउनु पर्यो भने यही हेल्पिङ भर्बलाई सुरुमा लेखिदिने अनि बाँकी जस्ताको त्यस्तै सारिदिने, अनि त्यो यस नो क्वेसन बनिहाल्छ। अनि के गर्ने, लास्टमा क्वेसन मार्क दिनु होला है। जस्तै he is रिडिङको के छ त, he is रिडिङको is he reading भनेर त्यस्तो बनाइएको छ नि। जस्तै I am drinking juice, त यसको छ एम I drinking juice, यसरी। जस्तै you are writing, त are you writing भनेर पहिले त्यही हेल्पिङ भर्बलाई लेखिदिनु होला, अनि चाहिँ यो यस नो क्वेसन बन्छ। त्यस्तै चाहिँ अब यहाँ एउटा कुरा इम्पोर्टेन्ट के सिक्यौँ भने तपाईँले चाहिँ यी 24वटा हेल्पिङ भर्ब सिकिसकेपछि अलिकति तपाईँले यो यसमा पनि ध्यान, यो त सिक्नु होला है। यो चाहिँ सिक्दाखेरि मैले दिएकै प्याटर्नमा अथवा तपाईँले कुनै पनि एउटा फिक्स्ड प्याटर्नमा लर्न गर्नुहोला। हुन त तपाईँले पहिले is am आरको साटो तपाईँले वाजबाट सुरु नै गर्दा केही फरक पर्दैन, तर एउटा प्याटर्न चाहिँ अपनाउनुहोस्। यसले गर्दा हुन्छ के, कहिले पनि तपाईँलाई रिभिजन, तपाईँलाई अलिकति नआएको जस्तो भयो भने एकपल्ट हेर्नुहुन्छ, तुरन्तको तुरन्त फेरि याद आइहाल्छ कि फेरि तुरन्तको तुरन्त चाहिँ सबै सम्झिन सक्नुहुन्छ तपाईँ। अब के गर्ने भने हामीले के बुझौँ भने यो एउटा भर्बको रूपको आधारमा, भर्बको फर्म्सको आधारमा भर्ब्सहरू चाहिँ का पाँचवटा फर्म्स हुन्छन्, पाँचवटा रूप हुन्छन्, जसलाई हामीले एउटा बुझ्नलाई एउटा टर्म दिएको छु, V1, V2, V3, V4, V5। यी जो V1, V2, V3, V4, V5 छन् नि, यी चाहिँ विशेष गरी V1, V2, V3 दुई थरीका छन्। एउटा चाहिँ रेगुलर भइदियो, अर्को चाहिँ इरेगुलर भइदियो। रेगुलर इरेगुलरमा के फरक छ त? रेगुलर ती हुन् जसको V2 V3मा चाहिँ इडी लागेको हुन्छ। के V2मा इडी, V3मा इडी। जस्तै हेरौँ न, ADD add, ADDED added, ADDED added, यस्तो भयो। त्यस्तै 4 नम्बरमा OPEN open, OPENED opened, यहाँ पनि OPENED opened. V2 र V3मा चाहिँ सेम हुन्छ, मिनिङ अलिक फरक हुन्छ। जस्तै ओपन भयो भन्नुको खोल्नु भइदियो, ओपन्ड खोल्यो भइदियो, ओपन्ड खोलेको भइदियो। एउटा कुरा के ध्यान दिनुहोला भने यो V4मा चाहे रेगुलर होस् चाहे इरेगुलर। अब यहाँ एकछिन एउटा इरेगुलर हेरौँ न। इरेगुलर हेर्ने हो भने जस्तै कि हामीले इट दिने हो भने eat, ate, eaten, eating, eats 13 नम्बरमा। अब 14 नम्बर हेरौँ न, go, went, gone, going, goes. यसरी के छ भने 17 को हेरौँ भने write, wrote, written, writing, writes. अब हेर्नुहोस् यहाँ के छ भने चाहे रेगुलर होस् वा इरेगुलर, एउटा कुरा के छ भने त्यसको V4मा चाहिँ आइएनजी नै हुन्छ। के रेगुलर इरेगुलर भनेको V2 र V3मा मात्रै हुन्छ। अनि V4मा त सबैको V4 चाहिँ रेगुलरली आइएनजीमै एन्ड हुन्छ। जस्तै हेर्नुहोस् न यहाँ एडिङ, डान्सिङ, अनि इटको पनि इटिङ भइदिन्छ, गौको गौइङ भइदिन्छ, हियरको हियरिङ। अब एउटा कुरा के ध्यान दिनु होला भने हेर्नुहोस् त यसमा हियरको अन्तमा त डी छ, तर मैले के गरेको छु यहाँ चाहिँ इरेगुलरमा राखेको। किन त? किन यसमा इडी छैन नि, HEARD heard भइदियो, त्यसैले HEARD heard भइदियो। यहाँ जति पनि रेगुलर भर्ब्सहरू छन् सबैको V2 र V3 को अन्तमा इडी छ। अब ध्यान के दिनुहोला अर्को कुरा, यहाँ चाहिँ एउटा फ्यामिलीमा जति पनि हुन्छन् अनि सबै पुरुषै हुँदैनन्, केही महिला पनि हुन्छन्। त्यस्तै चाहिँ अब do verb छ नि 7 नम्बरमा यसमा चाहिँ डु हाम्रो यो हेल्पिङ भर्ब भइदियो, डिड पनि हेल्पिङ भर्ब भइदियो, र यहाँ फिफ्थमा जो डज छ त्यो पनि हेल्पिङ भर्ब भइदियो। के यसमा चाहिँ मेरो भन्नुको मतलब जति पनि फ्यामिली मेम्बर छन् सबै पुरुषै हुँदैनन्, सबै महिलै हुँदैनन्। भन्नुको मतलब यहाँ जति पनि छन् सबै चाहिँ डुको फर्म चाहिँ हेल्पिङै भर्ब्स हुन् भने होइन। यसमा चाहिँ do, did र डज चाहिँ हाम्रा अपरेटर हेल्पिङ भर्ब्स हुन्। त्यस्तै ह्याभको चाहिँ have, had र ह्याज। यो भित्रीवाला ह्याड होइन, भित्रीवाला ह्याड चाहिँ हाम्रो अपरेटर हेल्पिङ भर्ब होइन। हाम्रो चाहिँ यो V2 वाला ह्याड छ नि, त्यो चाहिँ हाम्रो अपरेटर हेल्पिङ भर्ब हो। त्यस्तै बीको पनि 6 नम्बरमा हेर्ने हो भने यहाँ के छ, आर छ, आर एउटा अपरेटर हेल्पिङ भर्ब हो, वाज वर अनि इज र एम। अब एमलाई किन यता राखेको त? जति पनि V5 छन् V5लाई चाहिँ सिङ्गुलर मान्नु होला है, किनभने नाउनको अन्तमा एस जोड्यो भने त्यो प्लुरल हुन्छ। तर यो यिनीहरू भर्ब हुन् नि, भर्बको अन्त्यमा एस जोड्दा सिङ्गुलर हुन्छ, कन्फ्युज नहुनु होला है। जस्तै कि BOY boy, boy भनेको केटो र BOYS boys, boys भनेको केटाहरू। तर यहाँ के हुन्छ कि अब भर्बको अन्तमा त नु हुन्छ, एड भनेको जोड्नु, डान्स भनेको नाच्नु, डाई भनेको मर्नु। त यिनीहरू V1 चाहिँ प्लुरल भए, V5 चाहिँ सिङ्गुलर भए है। त्यसैले त हामी he it's दिन्छौँ, सी कुक्स दिन्छौँ है। त यिनीहरू सिङ्गुलर हुन् V5। र जति पनि V5 छन् सबैको अन्त्यमा चाहिँ एस छ, बाहेक एउटा चाहिँ बीको जो एउटा छ नि 6 नम्बरमा, बीको V5मा इज हो है। यसमा एम पनि मैले लेख्थेँ जो पनि ब्राकेटमा है। ब्राकेटमा किनभने एमको अन्तमा एस हुँदैन, यो अलि स्पेसल हो के, यो अलि एक्सेप्सनली यो फर्म हुन्छ कि एक्सेप्सनल फर्म हो भनौँ न है। एम सिङ्गुलर भएकोले र प्रेजेन्ट टेन्समा युज हुने भएकोले अब यसलाई यहाँ राख्यौँ। अब V1मा किन राखिन त? अब V4मा राख्न मिल्दैन, V3मा राख्न मिल्दैन, V2मा राख्न मिल्दैन, अब V1मा राख्न मिल्दैन, किनभने एम त सिङ्गुलर भर्ब हो, त्यसैले मैले यहाँ नै राखेको छु है। र अर्को कुरा अब के ध्यान दिउँ भने हामी कि जति पनि हामीले सिक्यौँ नि यहाँ be verb, do verb, have verb अनि मोडल भर्ब, यी जति पनि बी भर्ब छ नि, यो बी भर्ब पछि जहिले पनि के ध्यान दिनु भने यहाँ दिएको छु नि अलवेज रिमेम्बर, के ध्यान दिनु होला भने बी भर्ब पछि जहिले पनि V4 प्रयोग हुन्छ के, चाहे V3 प्रयोग हुन्छ। यदि बी भर्ब पछि V4 हुन्छ भने त्यो एक्टिभ भोइसमा हुन्छ, र जब बी भर्ब पछि V3 हुन्छ भने त्यो प्यासिभ हुन्छ के। जस्तै हेरौँ न, बी भर्ब पछि एक्टिभ भयो भने, सरी बी भर्ब पछि V4 भयो भने is eating, am eating, are eating, was eating, were eating, यिनीहरू सबै पछि चाहिँ V4 छन् के। अनि हामी यसलाई पहचानौँ कि यिनीहरू एक्टिभ भोइसमा छन्। त्यसपछि यसैको बीमा हेरौँ, बी भर्ब पछि हामी V3 पनि दिन सक्छौँ, दिन मिल्छ। Is eaten, am written, are eaten, was eaten, were eaten. यसरी के छ भने यिनीहरू पछि यो यिनीहरू is be verb छन् र बी भर्ब पछि जहाँ पनि यहाँ V3 प्रयोग गरिएको छ अनि यिनीहरू प्यासिभ भोइस फर्ममा हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै do verb पछि जहिले पनि हामीले V1 प्रयोग गर्नुपर्छ है, नबिर्स्नु। जहिले पनि हामीले के दिने, do not play भन्ने, did not play भन्ने, डज not play भन्ने है। Do not play, did not played त कहिले पनि नभन्नु है, डज not plays नभन्नु है। त्यस्तै यहाँ हेरौँ न, हामीले थाहा छ नि eat, ate, eaten, eating, eats. त do पछि do not it आयो, did not it आयो, डज not it आयो है। त्यस्तै do it हुन्छ, did it हुन्छ। Do it भनेको यो जस्तै I do eat an apple every day, म अवश्य नै सधैँ एउटा एप्पल खान्छु के। त्यो यहाँ डु यदि नट दिए छैन र डु पछि V1 भन्दा पहिले यदि डु छ भने त्यसको मतलब अवश्य नै। जस्तै I did eat भन्नु है, I did eat an apple today, आज म अवश्य नै एउटा एप्पल खाएँ भनेर मैले खाएँ नै भन्न खोजेको हुन्छ के। ल त्यसपछि चाहिँ ध्यान दिनु होला कि do verb पछि जहिले पनि V1 दिने हरेक अवस्थामा। अब have verb, have verb पछि जहिले पनि हामीले V3 को प्रयोग गर्नुपर्ने हुन्छ। V3 भने के हो त? त्यसलाई पास्ट पार्टिसिपल पनि भनिन्छ है। मेन त पास्ट पार्टिसिपल भन्यो, V3 हाम्रो यो इजी टर्म हो सिक्नलाई, ठिकै छ। अब हेरौँ त have eaten, had eaten, has eaten, जहिले पनि है बी भर्ब पछि जहिले पनि V3 नै प्रयोग गर्नु होला है। त्यसपछि आयो के त 13वटा मोडल भर्ब्स है। 13वटा जो मोडल भर्ब्स छ नि उनीहरू पछि जहिले पनि हामीले V1 नै प्रयोग गर्नुपर्छ है। जस्तै जुनसुकै पनि अवस्थामा, जस्तै can eat, could eat, shall eat, should eat, will eat. हामीले कहिले पनि can it र could at दिन मिल्दैन, can play र could played दिन मिल्दैन है। त्यस्तो गल्ती नगर्नु होला। यी 24वटा हेल्पिङ भर्ब सम्झिनु, सबै लर्न गर्नु है। र बी भर्ब यिनीहरू छन् नि, यसपछि जहिले पनि V4 प्रयोग गर्नुहोला, चाहे V3 पनि आउँछ प्यासिभमा। त्यसपछि चाहिँ do verb, do verb पछि जहिले पनि V1 प्रयोग गर्नु। त्यस्तै यहाँ के छ भने have verb पछि V3 प्रयोग गर्नु, मोडल भर्ब्स पछि जहिले पनि V1 प्रयोग गर्नु है। अब यहाँ हेरौँ न अर्को इक्जाम्पल, यहाँ हेरौँ त। अब यहाँ त के छ, नेगेटिभ बनाउनलाई हामीलाई हेल्पिङ भर्ब त चाहिन्छ, हेल्पिङ भर्ब पछि नट थपिदिने। अब यहाँ he is रिडिङको he is not reading दियो, ल ठिक छ। तर यहाँ जो हेर्ने हो 6 नम्बरमा के छ, हेल्पिङ भर्ब छँदै छैन। हेल्पिङ भर्ब छँदै छैन भने यसमा V1 छ, यो त V1मा do छुपेको हुन्छ के, यसमा हिडेन हुन्छ है। यसमा हेर्नु होला, यसमा डु हुन्छ है, यो चाहिँ बुझ्नु होला, यसमा डु हुन्छ। त्यस्तै यहाँ डान्स्ड छ, डान्स्ड छ भने यसमा डिड छुपेको हुन्छ है, किनभने यो V2 हो। यहाँ डान्सिस छ, 8 नम्बरमा डान्सिस छ भने अब बुझ्न सक्नुहुन्छ यो डान्सिस चाहिँ V5 हो, यसको मतलब हाम्रो डज पनि V5 हो, यसमा डज छुपेको हुन्छ के। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने डान्सलाई त के हुन्छ, do not dance भइदियो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ do not dance छ। त्यस्तै डान्स्ड छ त के भयो, यो यो के छ? V2 छ। V2 छ भने हामी पनि डिड पनि हाम्रो V2 हो नि, हामीले पनि डिड या डिडलाई बोलाउने। अनि के गर्ने? Did not dance दिनु होला है। Did not dance, कहिले पनि did not dance नदिनु। हामीलाई थाहा छ नि, हामी सिकिसकेका छौँ कि do, did, does पछि जहिले पनि हामीले V1कै प्रयोग गर्नुपर्ने हुन्छ। अब डान्सिस छ भने हामीले के गर्ने त? तपाईँलाई आउँछ, हामी के भन्ने? डज not dance दिने है। त्यस्तै यहाँ पनि इन्ट्रोगेटिभमा पनि त्यही हो नि। अब we dance छ त do we dance दियो, we danced छ त डिड के चाहिँ you danced छ त did you dance भनेर यस्तो छ के यहाँ। त्यस्तै he dances छ त डज दियौँ, डज दिएपछि त V1 दिने नि, डज he dance. यसरी चाहिँ तपाईँले यी कुराहरूलाई बुझ्नुहोला। बाँकी चाहिँ यहाँ हेरौँ भने अब एक्सर्साइजतिर जाउँ। एक्सर्साइजमा के छ भने यहाँ हेरौँ त, यहाँ के छ? यहाँ छ she is talking, she is talking, she is talking छ भने यसलाई हामीले के गर्यौँ त? अब हेल्पिङ भर्बलाई सुरुमा यसलाई के गर्ने? तपाईँले यहाँ स्टेटमेन्ट, स्टेटमेन्ट भन्नुको मतलब त्यो अफर्मेटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ के। स्टेटमेन्ट भनेको हो के? जो सब्जेक्टबाट सुरु हुन्छ र लास्टमा फुल स्टप हुन्छ। जति पनि हेर्नुहुन्छ त्यो अफर्मेटिभ पनि हुनसक्छ, जस्तै सी is talking छ, सी is not talking पनि हुनसक्छ। स्टेटमेन्ट के? Statement affirmative statement, negative statement जे पनि हुनसक्छ। त अब के गर्ने? हामीले यसमा चाहिँ हेल्पिङ भर्ब पहचान्ने, हेल्पिङ भर्ब पहचानेर अन्डरलाइन गर्ने, अन्डरलाइन गरेर त्यसलाई के गर्ने? एक्सर्साइज गर्नुहोला तपाईँहरू। त्यसलाई हेल्पिङ भर्ब पछि अन्डरलाइन गर्ने, अनि हेल्पिङ भर्बलाई अन्डरलाइन गर्ने, अनि त्यसपछि म यहाँ कलर गरिदिएको छु एउटा दुईवटा एक्जाम्पलको लागि। अनि त्यसपछि के गर्ने? पहचान गरी अन्डरलाइन गर्नुहोला। त्यसपछि क्वेसन बनाउने हामी yes no question, yes no question बनाउनलाई त्यही हेल्पिङ भर्बलाई सबभन्दा पहिले लेखिदिनु होला के। त्यो त हेल्पिङ भर्ब सबभन्दा पहिले आइदिँदा अनि बाँकीलाई जस्ताको त्यस्तै सार्नु होला। सुरुमा लेख्दाखेरि के हुन्छ? इज सुरुमा लेख्नुभयो भने आई चाहिँ क्यापिटल भइदिन्छ है, अनि सीको एस चाहिँ स्मल भइदिन्छ। फेरि कुनै पनि ठाउँको नाम, मान्छेको नाम भयो भने त्यो त जहाँ पनि क्यापिटलै हुन्छ, तर कुनै पनि सेन्टेन्सको सुरुको अक्षर चाहिँ क्यापिटल अवश्य लेख्नुहोला। र हेल्पिङ भर्बलाई चाहिँ जब हामी यस नो क्वेसन बनाउँछौँ नि, अनि सुरुमा लेख्नुपर्ने हुन्छ, अनि हामीले के गर्ने त? हेल्पिङ भर्ब चाहिँ क्यापिटल लेटरबाट सुरु गर्ने है। जस्तै सी is टकिङको के छ त? Is she talking भनेर यसरी पढ्नु होला है। त्यस्तै she was not cooking, यहाँ हामीले वाजलाई मात्रै लिनु होला है, किनभने वाजलाई सुरुमा राख्ने, she was not cooking त के दिने? Was she cooking, sorry she was not cooking, was she not cooking, यसरी बनाउनु होला। तर चाहिँ we don't dance छ नि, we don't dance, त we don't dance छ भने त के गर्ने हामीले? यो चाहिँ कन्ट्र्याक्टेड फर्म हो, त यसलाई सँगै लिएर आउने के जोडिएका छन्, जोडिएको भएकोले हामीले डोन्टैलाई ल्याउनु पर्छ के, अब टाँसिसकेछन्, त्यसैले don't we dance यसरी बनाउनु होला। त्यस्तै तपाईँलाई चाहिँ यहाँ अब ह्याज नट छ भने म यहाँ पनि एउटा ह्याजन्ट दिइहालौँ न, होइन यस्तै ठिकै छ, तपाईँ बुझिहाल्नुभयो भयो। त्यसपछि एउटा कुरा मान्नुहोस् न, यहाँ can note, क्यानको can, A can note छ नि, त यो चाहिँ कन्ट्र्याक्टेड फर्म होइन है, तपाईँ यसलाई ध्यान दिनुहोला है, यो कन्ट्र्याक्टेड फर्म होइन, यो सर्ट फर्म होइन, यो सँगै छन् किनभने यस्तै लेखिन्छ, तर यो सर्ट फर्म होइन। त्यसैले यसको यदि इन्ट्रोगेटिभ बनाउनु पर्यो भने क्यानलाई मात्रै ल्याउनु है, यसलाई क्यानलाई ल्याउनु, के हुन्छ? Can she not run, यसरी है, can she not run, can not नगर्नु होला है, त्यस्तो रङ हुन्छ। त्यस्तै हो, यदि कान्ट भइदिएको भए त सी क्यान्ट रन, त्यस्तो भइदिएको भए हामी दिन सक्थ्यौँ नि क्यान्ट सी रन। जस्तै यहाँ अब we can't play, we SHA, अब त्यस्तो नगरौँ किनभने यहाँ हेल्पिङ भर्बलाई तपाईँले अन्डरलाइन जो गर्नुपर्ने छ त्यसले यहाँ त्यस्तो नगरौँ, ठिकै छ। ल यसरी चाहिँ तपाईले यी एक्सर्साइजहरू गरेर पर्फेक्ट बन्नुहोला। एकदम चाहिँ यसलाई रि गरेर भिडियोहरू हेर्नु, राम्ररी बुझ्नु। I am very much sure तपाईलाई चाहिँ इजी भयो होला, तपाई बुझिसक्नु भयो होला। हेर्नुहोस् त, एकपल्ट सबै हेर्नुहोस्, साह्रै यी एक्सर्साइजहरू गर्नुहोला है। यति छन्। पछि एकपल्ट फेरि पनि हामी माथि त्यहीँ गएर एन्ड गरौँ। 24 हेल्पिङ भर्ब्समा यिनीहरू पनि लर्न गर्नुहोला है, को बारेमा पछि चर्चा गरौँला। ल एकपल्ट यो हेर्नुहोस् है, एकपल्ट फेरि अब एकपल्ट समग्र रूपमा पढ्दाखेरि is, am, are, was, were, do, did, does, have, had, has, can, could, shall, should, will, would, may, might, need, dare, must, ought to, used to. All the best.